सृष्टिसिद्ध धर्मको संसारमा अथवा यस पृथ्वी लोकमा परमात्मा भगवानको अनुपम कृपाबाट पुण्यवान आत्माहरूले मात्र मनुष्य जीवन प्राप्त गर्न सफलता पाएका हुन्छन्। समय अवधि प्राप्त जीवनधारी मनुष्य आत्माको लागि यो जन्म एक महाचुनौतीपूर्ण अवस्था हो, जसमा कि वार कि पार हुनै पर्छ। जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ। सृष्टिसिद्ध संसारमा उत्पन्नसँगै विनाश पनि छ। भौगोलिक भूबनोट, समय, स्थान, जातीय, कुल र समाजमा सदियौंदेखि चल्दै आएको रीतिथिति, भाषा भाषी, धर्म, संस्कृति, वेशभूषा, रीतिरिवाज, सामाजिक परम्परा आदिको आधारमा कुनै पनि मनुष्यले आफ्नो खास पहिचान प्राप्त गर्दछ। विभिन्नताले सजिएको यस संसारमा कतिपय यस्ता अनौठा र विचित्र खाले संस्कारहरू वर्तमान मानव समाजमा विद्यमान रहँदै आइरहेको छ। त्यसैले तपाईहरू माझमा बुझाउनको निम्ति हामी महात्मा गुरुहरू यस कर्म कार्यमा जुटेको छौँ। 75 दिनको कर्ममा आत्मालाई मुक्ति र मोक्ष दिलाउनको लागि हामी यस कर्म कार्यलाई मध्यनजर गर्दै फरक फरक परिवेशबाट पवित्र तमाम पुण्यवान आत्माहरू यहाँसम्म पाल्नु भएको छ, ताकि सबैजनाको रोहबरमा कर्म कार्यलाई सफलता बनाउनको निम्ति आफ्नो परम धर्म कर्तव्यलाई सबैले बोध गर्नु भएको छ। सबै आत्माको एउटै मात्र इच्छा आकांक्षा भनेको स्वर्गीय परम सुख शान्ति आनन्द र सम्भव भएसम्म सर्वज्ञानले युक्त मोक्ष प्राप्त गर्नु हो। तर वर्तमान यो संसारमा के कति आत्माले यी रहस्यमय अद्भुत परम सत्य तत्त्वले सम्पन्न स्थान प्राप्त गरिरहेको छ वा छैन भन्ने प्रश्न प्रत्येक मानव आत्मामा हुन अति जरुरी छ। यसको लागि सचेत भएर आफूले अनुसरण गरिरहेको गुरु धर्म र मार्गदर्शनले मोक्ष प्रदान गर्छ कि गर्दैन भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। यसरी हेर्दा अमूल्य जीवन रूपी आत्माको लक्ष्य महान रहेको सुस्पष्ट छ। मानव आत्माको उद्धारको लागि अति जटिल र परिष्कृत लोकको उत्पत्ति गराउन परमात्माद्वारा सम्भव भएको छ। दृश्य तथा अदृश्य सृष्टिको सर्वतत्त्वको अस्तित्वको केन्द्र मात्र धर्म हो र धर्मको एउटै उद्देश्य सम्पूर्ण आत्माको उद्धार साथै मुक्ति र मोक्ष प्रदान गराउनु हो। हामी यहाँ मानव चोलाको अवसर आफ्नो पुण्यको कर्मले गर्दा प्राप्त भई जन्म सिद्ध हुन्छौँ। जन्म सँगसँगै मृत्यु पनि लिएर आएको हुन्छ। मृत्युको सामु उमेरको कुनै दाजोपन गर्न सकिँदैन। मृत्युलाई जो कोही कसैले चाहेर पनि रोक्न सकिँदैन। मृत्युको संज्ञा ढिलो र चाँडोको कुरा हो, सबैमा एक दिन आउँछ। सर्व जगत प्राणीहरूले यसलाई सर्वस्वीकार गर्नु पर्दछ। यो नै प्रकृतिको नियम हो। मानवले कुनै पनि जन्मिएको शिशु बच्चा अवस्थामा रहेको र हुँदाको क्षणमा आकस्मिक मृत्यु प्राप्त गरेको खण्डमा जन्मिएर 21 दिन भित्र मरेकोलाई महात्मा गुरुहरूद्वारा एकै दिनमा, 5 दिनमा अथवा 9 दिनमा यी जुनसुकै समयभित्रमा मृतकको पुण्यकर्म कार्य सम्पन्न गर्न सकिन्छ। तथापि 21 दिन नागेको तर 3 वर्षभित्र मृत्यु भएकोलाई एकैचोटि 21औं दिनमा काजक्रिया सम्पन्न गर्न सकिन्छ। सङ्घ भक्त अनुयायीहरूको परिवार, आफन्त, इष्टमित्रजनहरू कोही कसै मरेको भएमा ती मृतक आत्माको दिवंगत चिर शान्तिको प्रार्थना गर्दै मुक्ति र मोक्ष प्राप्ति होस् भन्ने उद्देश्यले 75 दिनसम्म धर्मको नीति नियममा रहेर मृतकको घरमा 75 दिनसम्म कुनै प्रकारको अशुद्ध कार्यहरू गर्नु हुँदैन। जस्तै प्राणीलाई असर हुने कार्यहरू, अमैत्रीपूर्ण भोजन, धुम्रपान, मद्यपान जस्ता अधार्मिक क्रियाकलाप पूर्ण रूपमा बन्द गरिनु पर्दछ। स्वदेश अथवा विदेशमा मरेको व्यक्तिको लासलाई जिम्मेवारी लिने व्यक्ति भएमा मैत्री धर्मको नीति नियम विधिपूर्वक कर्म कार्य गर्न सकिनेछ। यदि लासलाई खोलाले बगाएर लगेको र अन्य कुनै कारणहरूबाट हराएको धेरै लामो समयदेखि बेपत्ता भएको छ भने मर्ने दिन र महिना हेरिरहनु परेन। चाहे 3 दिनको बितेको होस् अथवा 10 दिन बितेको होस्, 75 दिनको कर्मकार्य महात्मा गुरुहरूमा प्रस्ताव आएमा गुरुहरूद्वारा यी 75 दिनको कर्म एकैचोटि गर्न सकिन्छ। यी कर्म गर्नुभन्दा पहिला 7 दिन अगावै जिल्ला सङ्घ र महात्मा गुरुहरूमा प्रस्ताव राखिएर समन्वयनको वातावरणमा हुनुपर्दछ र समन्वयन राख्नु पर्दछ। कुनै व्यक्तिको मृत्युको घटना भएको अवस्थामा मृतक लासलाई मैत्री धर्मको नीति नियममा विधिपूर्वक सागरमा लैजाँदै जाने क्रममा शान्तिको प्रतीक निलो र सेतो कपडाको झण्डा पहिलो अग्रपंक्तिमा रहन्छ। लास उद्धार गराउने महात्मा धर्मगुरुहरू, त्यस पछाडि मृतक लास हुन्छ र मृत्यु शरीरलाई हामी तेर्साएर अथवा सुताएर लगेको हुन्छौँ। मृतकको लासलाई आकाशतर्फ फर्काएर मार्गलाई इङ्गित गराउँदै देखाउँदै लगेको अवस्थामा परमात्मा गुरुहरूबाट कृपा र आशीर्वाद पूर्ण रूपमा हिउँझै बर्सिएको हुन्छ र मृत आत्माको उद्धार भइरहेको अवस्थामा त्यो बेला संसारमा अल्झाउने, झुलाउने, भुलाउने, बन्धक बनाउने, कुज्ञानद्वारा खिचिने, अधीन र वशमा पार्न खोज्ने कोही कसैले चाहेर पनि गर्न सकिँदैन। किनभने भगवानको कृपा दृष्टिमा उहाँहरूको छत्र छायामा उहाँले देखाउनु भएको पवित्र मार्गमा धर्मगुरुको अमृतमय वचनबद्धमा धार्मिक विधिद्वारा आज्ञाकारी भई सत्य कर्म गरिँदै गरेको अवस्थामा धर्मगुरुहरू र लास बोक्ने व्यक्तिहरू अनिवार्य खाली खुट्टा भएको हुनै पर्छ। त्यसलाई अनुसरण गर्दै सङ्घ भक्त अनुयायीहरूले लामबद्ध तरिकाले खाली खुट्टा हिँड्नुमा नै सर्व पुण्य कार्य हुनेछन् र यही नै तपाईहरूको परम धर्म कर्तव्य हो। यसरी लामबद्ध नियमपूर्वक सागरमा जानु पर्दछ। त्यस पश्चात मृत आत्मालाई आफ्नो शरीरको माया मोहले छोड्न सकिरहेको हुँदैन। त्यसो हुँदाखेरि मृत आत्मालाई शरीरबाट छुट्न अति गाह्रो कठिन भएको हुन्छ। त्यसकारण मरेको शरीरलाई मैत्री धर्मको नियमबाट पूर्ण रूपमा शरीरको ठोस र मांसपेशी तरल पदार्थलाई सूक्ष्म अंश पनि नराखेर धार्मिक ज्ञान गुण विधिपूर्वक त्यस लासलाई जलाएर सबै पूर्ण रूपमा खरानी बनाउँछौँ।
आत्मा उद्धार हेतु सत्कर्म धर्मको नियम सर्वमा सबैजनामा एक समान रूपले महासम्बोधि धर्म संघ गुरुज्यूले लागू गराउनु भएको छ। संसारमा विभिन्न ठाउँमा छरिएर रहेको मानव जातिको मृत्यु फरक फरक किसिमले भएको हुँदा यसलाई पूर्ण रूपमा नियाल्दै आत्मा उद्धारको लागि धार्मिक विधिको आवश्यक भएको हुँदा संसारमा सङ्घ भक्त सर्वधर्म श्रद्धालु अनुयायीहरूमा यही ज्ञान प्राप्ति होस् भन्ने हेतुले हामी महात्मा गुरुहरूले यही धर्म देशनाबाट सूचित गरिएको हो। मृतकको कर्म अनुसारको लेखाजोखा गर्ने, त्यही अनुसारको स्थान तय हुने, सम्पूर्ण अमरलोकमा रहने वा कटेर माथिको लोकहरूमा प्रवेश पाउने वा तल अन्य लोकहरूमा पठाउने भन्ने सन्दर्भमा मृत आत्माको धर्म पुण्यको आधारमा पुण्यभूमि लोकबाट नै निर्धारित हुने गर्दछ। संसार रूपी वृक्षमा फुलेको मनुवाहरू सबैले धर्म कर्मफलको अन्तिम स्वरूप प्राप्त गर्न महाकठिन छ। जसरी कुनै वृक्षमा फुलेका फूलहरूमा पनि केहीले मात्र फलको स्वरूप प्राप्त गर्दछन्, हो त्यस्तै संसारबाट मृत्यु पश्चात विरलै आत्माले मात्र स्वर्गको स्थान प्राप्त गर्ने गर्दछन्। उहाँ धर्मसंघ गुरुज्यूले अमृतमय वचन गर्नुहुन्छ। आत्माले मोक्ष प्राप्त गर्नको लागि परमात्मा भगवानको अनुसरण गर्नु उहाँहरूको कृपा र आशीर्वाद पर्याप्त छ। यो भन्दा अरू केही चाहिँदैन। परमात्मा भगवानहरूबाट यति विषय प्राप्त गर्नको लागि आत्माले यो संसारमा जन्म लिनु परेको हो, अरू केही प्राप्तिको लागि होइन। अन्ततः मृत्यु आत्माले मुक्ति र मोक्ष प्राप्ति होस्। चथोब सैगी वैङ्ख्या अर्थात् सर्व मैत्री मङ्गलम।